नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा पनि हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीले कुराकानी गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेतालाई स्टुडियोमा निम्त्याएका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ रामप्रसाद न्यौपाने। उहाँलाई हामीले स्टुडियोमा समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति निम्त्याएका छौँ। खास गरी पछिल्लो समय देशमा विकसित राजनीतिक घटनाक्रम, पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले यो साल चाहिँ सरकार परिवर्तन हुन सक्छ भनेर दिएको अभिव्यक्तिले माओवादी केन्द्रप्रति एउटा आरोप पनि पछिल्लो समय लागेको छ अध्यक्षप्रति कि सत्तामा छोड्नुको पीडा बोले सत्तामा जान हतारिएको रहेछ माओवादी केन्द्र भनेर एउटा विषय बनेको छ। अर्को हिजो नयाँ वर्षको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश मार्फत शुभकामना दिनुभएको छ। 13 मिनट लामो भिडियो सन्देशमा उहाँले आफू चाहिँ नै राजा बनेर फर्किन चाहेको कुरा घुमाउरो पाराले अभिव्यक्त गर्नुभएको छ र अब पृथ्वी पथ चाहियो भनेर उहाँले भनिराख्नु भएको छ। यी विषयवस्तुहरूमा माओवादी केन्द्रको धारणा के रहेको छ र समसामयिक राजनीतिमा माओवादी केन्द्रले के गरिराखेको छ, पार्टीको आन्तरिक जीवनमा के गरिराखेको छ लगायतको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, अभिवादन। सर्वप्रथम यो 2082 नयाँ वर्षको उपलक्ष्यमा एबीसी टेलिभिजन परिवार लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना र यो देशमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु एबीसी टेलिभिजन मार्फत।
हस्, हजुरलाई पनि सपरिवारलाई नयाँ वर्ष 2082 सालको शुभकामना व्यक्त गर्छौँ र यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी सुस्वास्थ्य दीर्घायुको कामनासहित शुभकामना व्यक्त गर्छौँ।
हजुर, धन्यवाद।
पहिलो प्रश्न चाहिँ मैले कहाँबाट गर्न चाहेँ भने 2 दिन अघि तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब यो सरकार चाहिँ यो नयाँ सालमा चाहिँ परिवर्तन हुने अपेक्षा राखेका छौँ हामीले भनेर भन्नुभएको छ। माओवादी केन्द्र सरकारबाट गत असार 31 गते पुष्पकमल केपी ओली प्रधानमन्त्री बन्नुभयो, त्यसअघिसम्म सरकारमा थियो, करिब 9 महिना भयो सरकारबाट बाहिरिएको। यो अभिव्यक्तिलाई हेर्दाखेरि माओवादीहरूले जहिले पनि अब हामी सरकारमा जाँदैनौँ, 84सम्म चाहिँ पुरै प्रतिपक्षमा बस्छौँ भनेर भनिराखेको परिस्थितिमा अहिले चाहिँ फेरि सरकार परिवर्तन हुनसक्छ भन्ने जुन अभिव्यक्ति अध्यक्षले दिनुभयो त्यसले चाहिँ माओवादी केन्द्र पनि सरकारमा जान लालायित भएको रहेछ भन्ने एउटा आशंका र आरोप तपाईँहरूप्रति छ।
पहिलो कुरो सरकार र सत्ता लोलुपताको कुरा भन्दा पनि अहिले सरकारको गतिविधि, केपी ओली सरकारको गतिविधि भनेको जनआकाङ्क्षा अनुसार भन्दा पनि जनहितका कुरा भन्दा पनि जनताको विरुद्धका गतिविधिहरू बढाइराखेको छ। अर्को कुरा सुशासन र समृद्धिका कुराहरूलाई भन्दा पनि भ्रष्ट र संरक्षणहरूलाई, त्यो संरक्षकहरूलाई भ्रष्टको संरक्षक बनेर तिनीहरूको संरक्षण गरिरहेको अवस्थामा र जनतामा निराशा बढेको कारणलाई हेर्दाखेरि सँगै रहेको सत्ताधारी दल नेपाली काङ्ग्रेसमा पनि त्यति राम्रो सन्तुष्टि नभएको अवस्थामा सरकारको भविष्य अहिले छैन। त्यसैले सत्ताधारी पार्टीभित्र पनि असन्तुष्ट व्यक्त हुँदै गएको र जनतामा पनि निराशा बढ्दै गइराखेको, भ्रष्टाचार पनि चरम वृद्धि भइराखेको यस्तो अवस्थामा यो सरकारको भविष्य छैन र यो लामो समय टिक्ने अवस्था छैन भन्ने कुरालाई चाहिँ माओवादीको अध्यक्षले त्यसरी व्यक्त गर्नुभयो, हाम्रो पार्टीको अध्यक्षले। तर यो सत्ताको लोलुपता भन्ने कुराहरू अहिले त जनताले हामीलाई दिएको म्यान्डेट के हो भने जनतासँग माओवादी रूपान्तरण अभियान र माओवादीसँगको सम्बन्धलाई अझ सुदृढ गरेर आन्तरिक र बाह्य रूपान्तरणको कुरालाई व्यवस्थित गरेर 84 सालबाट अलि बृहत शक्तिशाली पार्टी निर्माणको अभियानमा अगाडि बढेको बेला माओवादीलाई सत्तामा जानु हतार होइन, सरकार आफ्नै कारणले यो चाहिँ टिक्ने अवस्था छैन भन्ने चाहिँ अभिव्यक्तिलाई त्यसरी बुझ्दा राम्रो हुन्छ।
भनेको पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूको अध्यक्षले जुन अभिव्यक्ति दिनुभयो त्यो आफू अथवा माओवादी केन्द्र सरकारमा जाने पद लोलुपतासँग जोड्नु हुँदैन, यो
अहिले त्यस्तो होइन, अहिले त्यस्तो होइन,
जाँदैन, यो अब माओवादी केन्द्र सरकारमा जाँदैन होइन त?
होइन, हामीले सरकारको नेतृत्वको कुरा गरेको, अहिले सरकारको नेतृत्व माओवादीले गर्दैन। भोलि होइन, पहिलो कुरा के हो भने जस्तै काङ्ग्रेस एमालेको सरकार जो बनिराखेको छ, यी दुईटा दलमध्ये एउटा दल अरू सानो दलहरूसँग अरू कसैसँग मिल्ने अवस्था बन्यो भने त सजिलै त्यो एक्लैले सरकार बनाउने अवस्था छैन।
जान चाहिँ जान्छ, अरू कसैको नेतृत्व
दुईटा ठुला दल हुँदाखेरि दुईटा दलको विकल्पमा सरकार त बन्यो, यी दुईटा ठुला दल नै मिल्ने अवस्था बनेन भने त एबिसी माओवादी चाहिएला, अर्को कोही चाहिएला, अर्को कोही चाहिएला,
हो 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 हो। यहीँनिर जस्तो माओवादी केन्द्रले हिजो संसदको तेस्रो ठुलो दल हुँदाखेरि पनि पहिलो र दोस्रो दललाई चाहिँ नै कहिले कसको कहिले कसको साथ लिएर सरकार सञ्चालन गरिराखेको स्थिति थियो प्रचण्ड प्रधानमन्त्री भएर। तपाईँ ठिक पोइन्टमा आउनुभयो कि अहिले पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको दाउ भनेको चाहिँ यो गठबन्धन फुटाउने होइन त?
होइन फुटाउनै पर्दैन।
देउवालाई चाहिने प्रधानमन्त्री दिँदाखेरि यो गठबन्धन फुट्छ भने देउवालाई नै तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी सरकारमा जान्छौँ भन्ने, ओलीलाई प्रधानमन्त्री दिँदाखेरि ओली मान्नुहुन्छ भनेदेखि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी जसरी पनि सरकारमा जानु पर्नुहोस् भन्ने नै छ तपाईँहरूको, होइन त?
होइन,
अध्यक्षको अभिव्यक्ति पनि त्यसैमा केन्द्रित भएर आयो क्या अहिले।
शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्माण गर्ने कुरामा त जति बेला नेकपा माओवादीको नेतृत्वमा सरकार थियो, त्यसपछि त्यो सरकारले सुशासनको अभियान लिँदाखेरि एमाले र काङ्ग्रेसको अप्रत्याशित गठबन्धन जब निर्माण भयो र त्यति बेलादेखि उठाउँदै आएको कुरा के हो भने यो सरकार ढालियो, तर अब बन्ने सरकार त्यो जो दलको सबैभन्दा ठुलो पार्टी छ त्यही पार्टीले नै सरकारको नेतृत्व गर्नुपर्छ भन्ने कुरा त यो पहिलेदेखि भन्दै आएको कुरा हो नि त, यो अहिलेको विषय त होइन नि।
भनेको आजको दिनमा अब त्यसो गरौँ न, माओवादीको निष्कर्ष भनेको यो सरकार अघि पनि तपाईँले भन्नुभयो कि अब असफलताको दिशातिर छ, हो, असफलताको दिशा आफै फुट्छ, यो नयाँ सरकार बन्छ अब।
हो एकदमै, किनभने उसका गतिविधिले गर्दाखेरि सरकारको अवस्था त अहिले के भएको छ भने कुहिएको फल जस्तै भएको छ क्या। किन कहिले कहिले झर्ला भन्ने अवस्था, किनभने फल रुखमा कुहियो भने त आफै झर्ने हो नि त।
भनेपछि अब के काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ? अब काङ्ग्रेसको संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ अब?
अब जब एमाले को अहिले केपी ओली सरकारले गरेको नेतृत्वप्रति काङ्ग्रेसभित्रका अधिकांश नेताहरूले के भएको छ भने जब उनीहरूले अप्रत्याशित गठबन्धन बन्यो, जुन किसिमका उनीहरूले त्यो सात बुँदे सहमतिका कुराहरू गरे, अहिले त्यही सहमतिलाई चाहिँ सार्वजनिक स्पष्ट रूपमा गरिएन, तर गुप्त सुप्त रूपमै त्यसलाई पनि कार्यान्वयन नहुने अवस्था केपी ओली आफै नै ढङ्गले
होइन, 7 बुँदे सहमति उहाँहरूले असार 17 गते 7 बुँदे सहमति गर्नु नै भएको छ नि, त्यो त सार्वजनिक छ। 2 वर्ष ओलीले गर्ने, त्यस पछाडि 1.5 वर्ष 84सम्म देउवाले गर्ने, संविधान संशोधन गर्ने लगायतका 7 बुँदा त छ नि, उहाँहरूको सार्वजनिकै छ नि।
होइन, त्यो मात्रै होइन, आन्तरिक छ, तर पनि त्यो क्लियरली रूपमा बाहिर देखाउने एक छ, भित्री रूपमा के छ भने संविधानलाई नै झ्रापमा पार्ने खालको गतिविधि छ त्यहाँ त।
हो,
यहाँ त संविधान संशोधनको नाममा अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई कसरी चाहिँ फेल गराउने, 2047 सालको संविधानलाई कसरी बिउताउने, होइन यो त्यो हो उनीहरूको भित्री भनेको त तपाईँ यहाँबाट बुझ्नुहोस् ल, हेर्नुहोस्,
त्यस्तो सहमति गरेका छन् काङ्ग्रेस एमाले, त्यो सहमति गरेका छन् होइन? त्यो भित्री गर्ने हो भनेदेखि त गठबन्धन नफुट्ला नि त। त्यसो हो भने तपाईँले आरोप लगाएको आरोपै सत्य हो भने पनि त गठबन्धन त नफुट्ला नि त।
होइन यो त संविधानसँग मात्र देखिएन, कार्य सम्पादनसँग जोडियो नि त। अहिले तपाईँको यो गभर्नरको विषय, यो आइजिपीको विषयलाई हेर्ने हो भने अब यहीँ तानातान सुरु भइहाल्यो नि त काङ्ग्रेस र एमालेभित्र।
भनेको शक्ति सङ्घर्ष भनौँ न, भित्री लेनदेन पनि मिलेको छैन, बाँडफाँड मिलेको छैन काङ्ग्रेस एमालेको।
हो, शक्ति सङ्घर्षका कुराहरू हो, बाँडफाँड मिलेको छैन, लेनदेन मिलेको छैन, कार्य सम्पादनको हिसाबले।
त्यस
तपाईँ शेखर कोइरालाको भाषामा हेर्नु त हामी सत्तामा हामी छौँ तर सरकारमा छैनौँ।
छौँ, सरकारमा छैनौँ।
यो भनेको के हो भने केपी ओलीको नेतृत्वको सरकार पुरै निरङ्कुश ढङ्गले अगाडि बढेको छ। हामी सरकारमा छौँ भन्ने अनुभूति गर्न पाइरहेका छैनौँ, हामी सरकारमा भएको अर्थ नै भएन
अब के गर्ने त त्यसो हो भने? ल मानिलिउँ यो गठबन्धन फुट्यो, यो गठबन्धन फुट्यो मानिलिउँ है, यो गठबन्धन फुट्यो भनेदेखि तपाईँहरूको माओवादी केन्द्रको त अब तेस्रो ठुलो दल कसै न कसैलाई साथ दिनु परिहाल्छ हो।
भन्ने चाहिँ काङ्ग्रेसकै नेताले भन्न थालेपछि त हजुर
काङ्ग्रेसको नेतृत्वलाई साथ दिने कि एमालेको नेतृत्वलाई साथ दिने?
होइन, अहिले हामीले त पहिलेदेखि भनेका छौँ, हामीले काङ्ग्रेस ठुलो दल पनि हो र काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भने माओवादीले सघाउँछ।
तपाईँहरूले
कुरा बुझ्नु, विश्वासको मत दिने कुराहरू आउला, फेरि त्यहाँ चाहिँ टिम वर्कका कुराहरू आउला, सरकारका कुराहरू होइन
सघाउँछ मात्रै होइन, माओवादी केन्द्र सरकारमा जान्छ भने होइन त?
होइन अब त्यो भोलि सघाउने कुरा पहिलो हो, सरकारमा भोलि आवश्यकता त्यो त पार्टीको निर्णय आउँला नि त आधिकारिक त। अहिले के हो भने अहिले केपी ओलीको सरकार चाहिँ कुहिएको फल चाहिँ झर्न लागेको अवस्थामा भएको कारणले गर्दाखेरि यदि यस्तो अवस्थामा सरकार पुनर्विचारको अवस्था आयो भने हामी काङ्ग्रेसलाई साथ दिन्छौँ भने अहिले बोलेको भाषा होइन के, त्यति बेलादेखि हामीले भन्दै आएको हो नि त यो भाषा त। यो अहिले नयाँ भाषा आयो भनेर मान्छेहरूले भन्छन्, यो सत्य होइन। यो त्यति बेलादेखि नै केपी ओली जसरी
होइन, सरकार चाहिँ ठिक छ, तपाईँहरू चाहिँ कुनै त्यस्तो समस्या नपर्दैखेरि जब 79मा चाहिँ आम निर्वाचन सम्पन्न भयो, एमालेसँग सरकार बन्यो त पुष्पकमल दाहाल प्रचण्ड, हत्तनबत्त फेरि देउवासँग काङ्ग्रेससँग सरकार बनाउनु पर्ने आउनुभयो माओवादी, फेरि देउवासँग बनाएर काङ्ग्रेससँग बनाएर भएन, फेरि एमालेसँग जानुभयो।
हजुर, अब यो
अस्थिरता चाहिँ माओवादीको नाममै अस्थिरता छ है, केही जस्टिफाई त गर्न सकेको छैन नि बाहिर।
होइन, त्यसमा पहिलो कुरा के हो भने अहिलेको संविधान जो छ नि,
अब यो दुईटा ठुला दलहरूलाई चाहिँ सरकार बनाएर 84सम्म जान दिए, सरकारको स्व पनि उच्चारण नगरिकन सुई सुई आफ्नो काम गर्दा हुँदैन माओवादीले भने क्या?
होइन, त्यो त हामीले रोकेर रोकिने कुरा होइन क्या। अहिलेको दुई तिहाई बराबरको जो दल छ काङ्ग्रेस एमालेको कुराहरूमा हामीले त संविधानको धारालाई मिचेर केपी ओली प्रधानमन्त्री हुने कुरा, शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री नबनाउने कुरा, यो अप्राकृतिक गठबन्धनकै एउटा चाहिँ त्यो षड्यन्त्रमूलक सरकार छ। तर पनि यो सरकार निर्माण गरेर धकेलिँदै धकेलिँदै घचेलिँदै गएर 9 महिनासम्म पुगेको छ, हामीले त रोकेका छैनौँ नि त। टिको 84सम्मै टिको हाम्रो कामना त्यो हो। तर यहाँ के भइरहेछ भने काङ्ग्रेसलाई पनि ठुलो दललाई पनि मिनिमाइज गरेर एकलौटी ढङ्गले केपी ओली चाहिँ निरङ्कुश शैलीबाट अगाडि बढेको कारणले यहाँ लोकतान्त्रिक गणतन्त्रमाथि खतरा भयो। पहिलो कुरा, अहिले राजतन्त्रात्मक गतिविधिहरू जुन ढङ्गले सलमलाए, अहिले केपी ओली सरकारको चाहिँ कार्य सम्पादनमा देखिएका चाहिँ समस्याकै कारणले राजतन्त्रले चलखेल गर्यो, राजावादीहरूले चलखेल गरे।
सरकारको कारणले कि व्यक्तिगत रूपमा केपी ओलीको कारणले?
मेन गरी सरकारको नेतृत्व केपी ओलीले गरेको कारणले यसको सम्पूर्ण जिम्मेवारी केपी ओलीले लिनुपर्ने हुन्छ।
कसरी भन्नुहोस् त, यसलाई अलिकति जस्टिफाई गर्नुहोस् त।
म पुरा क्लियर गर्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीका कुन कुन गतिविधिहरूले, सरकारका कुन कुन गतिविधिहरूले चाहिँ राजावादीहरूलाई सलबलाउने मौका मिल्यो?
पहिलो कुरा, उनीहरूले यो संविधान संशोधनको जुन कुराहरू गरे, मैले अघि भित्री र बाह्य कुराहरू गरेँ। भित्री कुरामा उनीहरूको के थियो भने जसरी हुन्छ 47 सालको संविधानलाई पुनरावृत्ति गर्ने र अहिलेको संविधानलाई कहीँ न कहीँ यसलाई तुहाउने एउटा त्यहाँ त्यो चालबाजी राजावादीहरूले पाएर यही केपी ओलीको कार्य सम्पादनमाथि सबैले असन्तुष्ट जनाएकै बेलामा
होइन, काङ्ग्रेस एमाले जुन असार 17 गतेको सहमति 7 बुँदे गरेको थिए, त्यसको हिडन सहमति भनेको चाहिँ 47 सालको संविधान बिउताउने हो, यो संविधान असफल बनाउने।
बिउताउने हो। एक त्यो भनेकै के हो भने त्यो भनेकै राजावादीहरूको हितमा छ, फेरि गणतन्त्रको विरुद्धमा छ। फेरि अर्को कुराहरू के भयो भने अहिले जो सुशासन र समृद्धिको कुराहरूमा जब एउटै प्रकृतिका घटनामा भएका मान्छेहरूलाई चाहिँ जेलमा हालिएको छ, आफ्ना भ्रष्टहरू बचाइएको छ, फेरि भ्रष्टाचारको संरक्षण गर्ने काम गर्यो। जब फाइल खोलिएका फाइलहरू अहिले सुशासन र समृद्धिको यात्रा पुरै रोकियो। यसले हेर्दाखेरि के देखिन्छ भने यो सरकार फेरि भ्रष्टहरूको संरक्षक हो भन्ने दोस्रो पाटो।
अनि सरकारसँग उहाँहरूले सरकारको विरोध त गरिराख्नु भएको छैन नि, व्यवस्थाको विरोधी कि राजावादीहरू त।
कसले? होइन होइन, यहाँ
यो व्यवस्था भनेको केपी ओलीले हिजो असार 31 गतेदेखि आजसम्म होइन, 82को वैशाख 1 गतेसम्म आइपुग्दाखेरि 9 महिना पुरा भयो।
हजुर
यो 9 महिनाको बिचमा नै व्यवस्था नै धरापमा हुने गरी ओलीले काम गर्नुभयो।
सम्पूर्ण होइन होइन, यहाँ हेर्नुहोस्, यो शान्तिपूर्ण प्रक्रियाको
यसमा प्रचण्डको दोष छैन भने क्या? ती 3 4-4 चोटि प्रधानमन्त्री बनेको छ माओवादी। अरू सबैले यो व्यवस्थामा चाहिँ नि पालो पालो खाएका छन्, अनि दोष चाहिँ सबै केपी ओलीलाई।
अन्तिम अङ्ग भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयमा जसरी हालचाल गरियो नि, त्यो कुरालाई बाहिर देखाउने, भित्र त्यसलाई चाहिँ पेलेर जाने, शान्ति प्रक्रियालाई पनि नटुङ्ग्याउनु। फेरि व्यवस्थाको अहिले लोकतान्त्रिक गणतन्त्रमाथि पनि जो बदनाम हुने प्रकारका गतिविधिहरू बढ्नु र अहिले सुशासन र समृद्धिका कुराहरूमा पनि कमजोर देखिनु, दुई तिहाई बहुमतको सरकार हुँदा पनि जनअपेक्षाकृत काम नहुनुले गर्दाखेरि के त भने यो सरकार पनि असफल भयो, यो व्यवस्था पनि असफल भयो कि भन्ने भाष्य निर्माणको कारणले गर्दाखेरि राजावादीहरूले टाउको उठाए नि।
अनि ठिक छ, मैले त्यही त भने, यो व्यवस्था असफलता भनेको चाहिँ हिजो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ असन्तुष्टि थिएन, बेरोजगारी थिएन, सेवा प्रवाहमा समस्या थिएन भने।
हो, यही टाउको। तर यसरी राजावादीहरूले खुलेर टाउको उठाएर यत्र वितण्ड मचाउने अवस्था त त्यति बेला बनेको थिएन नि त। सुशासनको कुरा थियो त्यति बेला, समृद्धिको कुरा थियो त्यति बेला, भ्रष्टहरू थर्कमान थिए त्यति बेला, अराजक गतिविधि गर्नेहरू थर्कमान थिए।
सबै डराएका थिए, प्रचण्डसँग सबै डराएका थिए त्यतिखेर।
तर त्यति बेला सबै डराएका थिए। तर अहिले के भयो भने प्रतिक्रियावादीहरूलाई, प्रतिगमनकारीहरूलाई मलजल जस्तो भएको छ अहिलेको सरकारको गतिविधिले गर्दाखेरि। त्यसले गर्दाखेरि के छ भने यो सबै स्थितिले गर्दाखेरि विगतमा शिक्षकहरूसँग भएका सहमतिका कुराहरू होस्, त्यसपछि गएर आएर यो मिटर ब्याजीका चाहिँ विषयका कुराहरू होस्, जति जति ती सहमति भएका कुरालाई पनि सरकारले उल्ट्याएर अहिले फेरि तिनीहरूलाई आन्दोलनको अवस्थामा ल्याउने, सडकमा ल्याउने अवस्था सिर्जना गर्यो।
एउटा कल्पना कुरा गरौँ न त, एउटा कल्पना गरौँ न। मानिलिउँ पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा केही दिनपछि, केही महिनापछि सरकार बन्यो भने यी राजावादीहरू सडकमा आउन छोड्छन्, व्यवस्थाको विरुद्धमा लाग्न छोड्छन्?
यो अवश्य पनि हो। किन भन्नु न,
के साँठगाँठ छ माओवादीसँग र बन्द गर्छन्?
गणतन्त्रको हिमायती हिस्सेदार र त्यसको जिम्मेवारी पार्टी भनेको नेकपा माओवादी केन्द्र हो।
होइन, त्यो तपाईँहरूले भन्नुहुन्छ, मैले भने त माओवादीको नेतृत्वमा सरकार बन्यो भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहले वक्तव्य दिन छोड्नुहुन्छ, मलाई सहयोग गर्नु पर्यो जनताले भनेर सडकमा राजावादीहरू आउन छोड्छन् भने क्या?
लोकतान्त्रिक गणतन्त्र अनि होइन, यस्तो अराजक गतिविधि बढ्दैन। हामीले होइन, राजाले मन्तव्य दिने कुरा, आन्दोलन गर्ने कुरा, आमसभा गर्ने कुरा, यो अहिले लोकतन्त्रको के हो भने त्यो लोकतन्त्रले दिएको अधिकार हो।
अराजक
तर यति जातिविधि छाडा, जातिविधि अराजक तरिकाबाट जो प्रस्तुत भइरहेको छ नि, तर केपी ओलीलाई यो संविधानप्रति, अहिलेको व्यवस्थाप्रति त्यति चासो नभएकै कारणले गर्दाखेरि के भने राजावादीहरूले यो कुरा त, यो संविधान त, यो व्यवस्था त केपी ओलीलाई पनि राम्रोसँग मन परेको छैन भनेर राजावादीहरूलाई पनि थाहा छ। त्यो भएकै कारणले उनीहरूले खुलेआम त्यस्ता गतिविधिहरू मचाउन अगाडि सफल भए। तर प्रचण्ड यसरी चाहिँ सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्यो भने राजावादीहरूले यति धेरै अराजक तरिकाले टाउको उठाउने स्थिति चाहिँ बन्दैन र हिजो पनि बनेको पनि थिएन।
अब 15 गते, गत चैत्र 15 गते काठमाडौँमा जुन तिनकुनेमा राजावादीहरूको आन्दोलन भयो, हिंसात्मक गतिविधि भयो। अब 15-16 दिन पछाडि धेरै भनौँ न त्यहाँ चाहिने घटनाले अगाडि मोड लिइसकेको छ, धेरै मान्छेहरू पक्राउ पनि परिसकेका छन्। त्यो घटनासँग केन्द्रित भन्दा पनि त्यो सँगै हिजो फेरि पूर्व राजाले चाहिँ एउटा वक्तव्य दिनुभयो, मैले अघि पनि गरेको थिएँ कि अब पृथ्वी पथ ल्याउनु पर्यो, राज्य पुनर्संरचना गर्नु पर्यो उहाँले भन्नुभयो है। के हो राज्य पुनर्संरचना भनेको? घुमाउरो भाषामा भनेको सङ्घीयता खारेजी गर्नु पर्यो।
हो।
र उहाँले अर्को कुरो पनि भन्नुभएको छ कि घुमाउरो शैलीमा संवैधानिक राजा भएर म बस्न तयार छु, दलहरूले नै चलाउनुहोस्, म संवैधानिक राजा भएर खोपीको देउता भएर बस्न तयार छु भन्ने सन्देश हिजो दिनुभएको छ। यसमा के छ टिप्पणी तपाईँहरूको?
यसमा मैले पनि अघि सठिक भने जस्तो लाग्छ, एमालेको जो यो व्यवस्थाप्रतिको त्यो जुन किसिमको ढलमल छ नि, त्यसको उपज पनि हो। अब अहिले चाहिँ भारतको हिन्दू अतिवादीहरूले पनि त्यो खालको एउटा परिचालन व्यापक रूपमा गरिरहेका छन्। नेपालमा जसरी पनि अस्थिरता सिर्जना गर्ने, द्वन्द्व सिर्जना गर्ने, दुई तिहाई बहुमतको सरकार हुँदा पनि लोकतान्त्रिक गणतन्त्र असफल भयो भन्ने भाष्य निर्माण गर्ने र त्यसपछि ठुलो द्वन्द्व सिर्जना गरेर र त्यसमा टाउको उठाएर प्रवेश गर्न सकिन्छ कि भन्ने तरिकाले चाहिँ एमालेकै कमजोरीको कारणले यो राजावादीहरूले अथवा पूर्व राजाले जसरी अभिव्यक्ति सिर्जना गरे, यसले फेरि हिजोको अभिव्यक्तिले फेरि अर्को अवस्था सिर्जना शङ्का के गर्यो भने कहीँ न कहीँ एमालेको त्यो भित्र साँठगाँठ त छैन है भन्ने एउटा शङ्का
भनेको राजावादीहरूसँग एमालेको साँठगाँठ
एमालेको फेरि एकदमै यो अहिले दोहोरो त्यो खालको भूमिका खेलिरहेको छ अहिले एमाले। एक त एमाले आफैमा पनि अवसरवादी पार्टी हो, यो कम्युनिस्ट पार्टीभन्दा पनि अवसरवादी पार्टी हो। सरकारमा लामो समय टिकिरहनको लागि विभिन्न शक्तिहरूसँग खेलेर भए पनि मोलेर भए पनि सत्तामा टिकिराख्ने र त्यो मोज मस्ती गरिराख्ने उसको प्रवृत्ति त हो। त्यो अवस्थालाई हेर्दाखेरि एमालेको पनि आन्तरिक रूपमा बाहिर एउटा तर्साइदिएर तिमीहरूले यो गर्यौ भने यस्तो यो खतरा बोलिराखेको बेलामा यस्तो यो सरकारको कुरा उठाउने हो भनेर यतातिर पनि अलिकति अल्मल्याउने। अर्को कुरो चाहिँ होइन, त्यो मैले के कडाइ गरेको छु र होइन, आन्तरिक रूपमा चाहिँ त्यो खालको एउटा साँठगाँठ हो कि भन्ने एउटा शङ्का फेरि उत्पन्न भएको छ। यसले गर्दाखेरि हामी खबरदारी के गर्न चाहन्छौँ भने अहिलेको लोकतान्त्रिक गणतन्त्रप्रति जसलाई बढी माया छ, जसले बढी जिम्मेवारीको साथ चाहिँ यो व्यवस्था ल्यायो, माओवादी जति अरू कसैलाई यो व्यवस्थाको माया छैन। माओवादी समर्थकहरू र गणतन्त्रका हिमायतीहरूलाई जति माया छ एमालेलाई त्यति माया छैन।
भनेको तपाईँहरूले लिएको गणतन्त्र, तपाईँले भने जस्तै योगदान दिएर लिएको गणतन्त्र 2-4 हजार मान्छे सडकमा आउन बित्तिकै, पूर्व राजाले एउटा वक्तव्य शुभकामना दिन बित्तिकै हरल हल्लिने लोक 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 कामेर ढल्ने स्थितिमा छ गणतन्त्र अहिले त।
किन होइन, त्यस्तो होइन। यहाँ के हो भने यो अभिव्यक्तिका होइन, अभिव्यक्ति पूर्व राजा होइन नि त यो त।
अहिलेको अहिले पुर्लुकै यो गणतन्त्र ढलिहाल्छ त भने
फेरि अहिले आयो के भने लोकतान्त्रिक गणतन्त्रभित्रबाट विकल्प नखोजिकन फेरि पृथ्वी पदका कुराहरू जो आयो नि, यसले फेरि पनि के भन्यो भने यो व्यवस्था असफल भयो र 47 सालको संविधानलाई बिउताएर फेरि चाहिँ राजा महाराजाको व्यवस्थालाई चाहिँ स्थापना गर्न पर्यो भन्ने खालको जुन भाष्य निर्माण भयो नि, यसले गर्दाखेरि के देखिन्छ भने यो हल्लिएको होइन, सतर्कता चाहिँ अपनाएको हो। आफूलाई जन्माएको बच्चालाई आफ्नो बाबुलाई भन्दा बढी अरू कसैलाई माया हुन्छ र?
राजनीतिक दलहरू एकताबद्ध हुनु पर्ने स्थिति छ अहिले यो गणतन्त्र जोगाउनको निम्ति कि के हो?
राजनीतिक दलहरूभन्दा पनि गणतन्त्रवादीहरू जनताको पक्षमा, जनताको आवाजमा आफ्ना सर्वाधिकार प्राप्त गरेका सार्वभौम व्यवस्थामा निहित जनताहरू, गणतन्त्रवादी चिन्तकहरू अहिले एक ठाउँमा हुन आवश्यक छ।
हो, त्यही भने मैले।
दलहरूको काङ्ग्रेसभित्र एक थरी गणतन्त्रको रक्षाको कुराहरूमा त्यहाँ पनि पोजिटिभ मान्छेहरू छन् र एमालेभित्र पनि केही पोजिटिभ मान्छेहरू छन्, सबैलाई म आरोप लगाउँदिनँ, त्यहाँभित्र पनि गणतन्त्रवादी शक्तिहरू छन्। तर अहिले जुन नेतृत्व गरेका चाहिँ व्यक्तिहरू छन् तिनीहरूप्रति न जनताको भरोसा छ, न हाम्रो व्यवस्था ल्याउनेहरूको भरोसा छ र यिनीहरूले चाहे भने, यिनीहरू मिल्यो भने फेरि 47 सालको संविधान उल्टाइदिन सक्छन्, यो भयो भने हामीलाई फाइदा हुन्छ भनेर राजावादीहरूले टाउको उठाएको अवस्थालाई हेर्ने हो भने यिनीहरूप्रति भरोसा गर्न लायकका यी अहिलेका चाहिँ सत्तामा भएका शीर्ष दलहरूप्रति भरोसा छैन भन्ने हो।
होइन, आजको दिनमा छ नि तपाईँहरू खालि संविधानका कुरा, जनयुद्धका कुरा, मार्क्सका कुरा, लेनिनका कुरा, कम्युनिस्टहरू ठुला ठुला कुरा गर्ने क्या, जनताको पक्षमा रोजगारी सिर्जना गर्ने, स्वास्थ्य शिक्षा को सन्दर्भमा सहुलियत दिने काम कुरा गर्नेतिर चाहिँ कहिले पनि तपाईँहरूको ध्यान भएन है।
होइन, हामीले त के भनेका छौँ भने कति
अब यो पनि केपी ओलीले गरेर देउवाले गरेर भन्ने होला तपाईँहरूले, सरकारमा त्यत्रो समय गरेको चाहिँ
होइन, कति लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाभित्र माओवादीले नेतृत्व गर्दै गर्दा कति त्यो गरेका काम कुराहरूको उपलब्धिहरूको पनि के हुँदै आएछ भने यहाँ मासिँदै आएछ। तपाईँले देख्नुभयो नि त, भर्खरै काठमाडौँमा उज्यालो कार्यक्रम जुन माओवादीको पालामा ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरि कुलमानले जुन किसिमको एउटा अभियान छेडेर काठमाडौँलाई उज्यालो सहर बनाए, त्यहाँभित्र भएको घोटालालाई चाहिँ उकासेर अर्थतन्त्रको विकासको कुरालाई अगाडि बढाउने सवालमा ती मान्छेहरूलाई हटाएर फेरि भ्रष्ट मान्छेहरूलाई चाहिँ त्यसको संरक्षण गरिने कुरा, तिनीहरूलाई हटाउने कुरा, जो अघिल्लो सरकारले गरेका निर्णयहरूलाई उल्टाउँदै जाने कुरा, यो सबै अवस्थालाई हेर्ने हो भने के छ भने भएका उपलब्धि पनि केही पनि भएको छैन भन्ने जस्तो बनाउने र उपलब्धिहरूलाई पनि मास्दै जाने खतरालाई के देखिन्छ भने यो बडो अवस्था डरलाग्दो छ। पहिलो कुरा। दोस्रो कुरा के हो भने अब अवस्था परिवर्तनको कुरा हामीले गरेका छौँ। जसको नेतृत्वमा व्यवस्था परिवर्तन भयो उसैको नेतृत्वमा अवस्था परिवर्तन सम्भव छ। त्यो अवस्था परिवर्तनको लागि फेरि पनि यो देशमा माओवादीले नेतृत्व गर्नुपर्छ अनि मात्रै
तपाईँहरूले भन्नुहुन्छ नि नेतृत्व सबैले गर्नुपर्छ, तर खिँदै खिँदै जानुभएको छ होइन।
होइन, त्यस्तो होइन।
64 पछि आज ओह्रालो यात्रा र पार्टी विभाजनभन्दा बाहेक माओवादीको केही छैन, गुट उपगुटले ग्रस्त छ, भोट बढेको छैन, घट्दो क्रममा छ, नेतृत्व चाहिँ तपाईँहरूलाई नै चाहियो।
तर यो कुरामा हामीले के भनेका छौँ, हामीले आन्तरिक समीक्षा पनि गरेका छौँ, किनभने पार्टी फुट विभाजनको प्रभाव
सरकारमा जाँदाखेरि चाहिँ नि आफ्ना आसेपासेलाई नियुक्ति दिने, सरुवा बढुवा गर्ने, खाने बाहेक माओवादीले केही पनि जानेको छैन भन्छन्, आरोप छ क्या जनताको
ठ्याक्कै तपाईँले भने जस्तो त्यस्तो त होइन, तर केही रूपमा त्यस्ता सङ्केतहरू देखिए पनि त्यसलाई सुधार्नुपर्छ भन्ने कुरामा पार्टीमा दुई मत छैन, होइन?
होइन। एउटै व्यक्ति माओवादी मन्त्री भएको भएकै 10-15 चोटि मन्त्री हुने धेरै समस्या छ नि।
त्यो त होइन। यो समय होइन, समय परिवेश अनुसार कसको आवश्यकता कहाँनिर छ, सरकारमा जाँदाखेरि पनि त्यो कुरालाई पनि त हेर्नुपर्ने हुन्छ नि त।
जनतामा तपाईँहरूको पनि राम्रो क्रेज छैन क्या अहिले।
त्यहाँ त कसले जनताका महत्त्वका पूर्ण योजनाहरूलाई कसले कार्यान्वयन गर्न सक्छ, को गएपछि त्यसले कार्य सम्पादनलाई पुरा गर्न सक्छ, त्यो अवस्थालाई हेरेर कोही मन्त्रीहरू दोहोरिने कुरा एउटा होला। तर खालि अरू काङ्ग्रेस एमाले जस्तै काङ्ग्रेसले माओवादीले पनि फेरि त्यही ढङ्गले गर्यो भन्ने भाष्य निर्माण गरियो भने के हुन्छ भने फेरि माओवादी पनि काङ्ग्रेस एमाले जस्तो यो भन्ने बुझियो भने पनि त्यो पनि राम्रो हुँदैन। त्यहाँ काङ्ग्रेस र एमाले र माओवादी, काङ्ग्रेस एमाले पुरानै पार्टी हो र यो लोकतान्त्रिक गणतन्त्रको मूलधारमा ल्याएको माओवादीले हो। तर फेरि माओवादी पनि काङ्ग्रेस एमाले जस्तै भयो भनेर अरूले बुझ्ने र बुझाउने कोसिस गरियो भने त्यो पनि फेरि भ्रम हुन्छ, फेरि उस्तै उस्तै भन्ने। त्यसो हो भने त लोकतान्त्रिक गणतन्त्रप्रति जसरी बढी माया माओवादीलाई छ अरूलाई त त्यति छैन नि त। अहिले जनताको भरोसा तपाईँले हेर्नु भएको छ
भनेको मूल रूपमा आज जुन राजनीतिक ध्रुवीकरण भइराखेको छ नि, एकातिर गणतन्त्रवादी पक्षधर छन्, अर्कोतिर राजतन्त्रवादी पक्षधरहरू छन्, तीव्र ध्रुवीकरण भइराखेको छ होइन। यो राजावादी आन्दोलनको लाइन र भविष्य चाहिँ अब के देख्नुहुन्छ त तपाईँले?
होइन? यो
समिति नै बनेको छ अब राज संस्था पुनर्स्थापनाको निम्ति जनआन्दोलन समिति भनेर निरन्तर आन्दोलन गरिराखेकै छन्,
त्यो त उनीहरूले गर्ने त्यो होइन, त्यो गर्ने कुरामा हाम्रो आपत्ति होइन। आन्दोलन गर्न पाइयो, यो व्यवस्था भएन भनेर सजग गर्न, खबरदारी गर्न पाइयो, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाले दिएको अभ्यास हो, त्यो अधिकार हो। त्यहाँ हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हेर्ने हो भने राजा
भने सफल हुँदैन यो आन्दोलन उनीहरूको सफल हुँदैन।
यो हुँदैन क्या, यो सफल हुने कुरा पनि होइन। पहिलो कुरा त हामीले बुझ्ने कुरा के हो भने अहिले जो राजाका कुराहरू गरेका छन् नि, वीरेन्द्र शाह हुँदासम्म राजतन्त्रको कल्पनाका कुराहरू, राजाको व्यवस्थाका कुराहरू त्यहाँ सम्भव थियो। जब वीरेन्द्र शाहको जसरी वंशनाश गरियो त्यति बेलाबाटै राजतन्त्र समाप्त भइसक्यो क्या।
अनि तपाईँहरू यस्तो भनिरहनु भएको छ,
यो अहिलेको राजा भनेको जम्मै नक्कली राजा हो क्या यो।
तपाईँ जुम्लाको मान्छे है, लामो समयदेखि चिन्छु म तपाईँलाई, राजनीति गरिरहनु भएको छ।
हजुर हजुर।
जुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित माननीयज्यूले त अहिले राजाको दाहिने हात भएर भोलि पर्सि नै राजतन्त्र फिर्ता ल्याउँछु म, यो गणतन्त्रवादीहरूलाई चाहिँ ठेगान लाउने नै हो भनेर भने गर्नुभएको छ त। तपाईँ यहाँ बसेर राजा आउँदैन भन्नुहुन्छ, जनताले जनप्रतिनिधि बनाएर जिताएर पठाएका जुम्लाका जनताहरूले चाहिँ अब राजा खोजेका हुन् कि के हो?
जुम्लाले ज्ञानेन्द्र शाहीलाई राजाको जनप्रतिनिधि बनाएको होइन। लोकतान्त्रिक गणतन्त्रमा जसरी एउटा युवाले म केही गर्छु भनेर भनेको कारणले गर्दाखेरि त्यति बेला ज्ञानेन्द्र शाही आफैले पनि के भनेका छन् भने म राजावादी पनि होइन, म राप्रपावादी पनि होइन, तर म एउटा हलो चिन्ह प्रयोग गरेर आएको स्वतन्त्र नागरिक हुँ, देशको जुम्लाको लागि देशको लागि केही गर्न चाहन्छु, मलाई मत दिनुहोस्, म जुम्लालाई कायापलट बनाउँछु भनेर उनी त्यो तरिकाले आए। तर यहाँ आएर उनले के गरे भने ढाँटे त्यहाँ।
चुनावको बेला होइन त हो
यहाँ यिनीहरूले चाहिँ जुम्लामा योजना लिने कुरा हो, विकासका कुरा हो, त्यहाँभित्र आएर सकारात्मक काम गर्ने कुरा भन्दा पनि नेपाल काठमाडौँ आइसकेपछि उनले के गरे, उनले भाषा बदले, जुम्ली जनतालाई ढाँटे, राजतन्त्रको कुराहरू, हिन्दू राष्ट्रका कुराहरू ल्याएर चाहिँ जनतालाई गुमराहमा पारे, जनतालाई भ्रम सिर्जना गरे। अहिले जुम्ली जनताको के भएको छ, ज्ञानेन्द्र शाहीप्रति तीव्र आक्रोश बढिराखेको छ। उनको अभिव्यक्ति, उनको कार्यशैली, विकास र योजनाको कुरामा उनी आफू सरकारमा छैनन् पनि र उनी त्यो खालको चाहिँ एउटा त्यो विकास र योजनाको मन्त्रालय लिएका पनि कतै छैनन्। तर जो मन्त्रीले काम गर्यो, जो मन्त्रीले योजना लियो, त्यो मैले ल्याएको भनेर अगाडि स्टाटस हालेर हो हल्ला फिजाउने, स्टनबाजी गर्ने होइन।
भने माननीय हो, माग्न जानुभएको होला नि त उहाँले, यो जुम्लाको जनतालाई गरिदिनु पर्यो भनेर होइन।
त्यो कुरा त तपाईँ म एउटा कुरा भनौँ भने सिधामा
मान्यहरू त माग्न जान्छन्, मान्यहरू त्यो मागे अनुरूप उहाँलाई मन्त्रीले हालिदिनु भएको हो कि सरकारले हालिदिया हो कि
होइन, होइन त्यो होइन, त्यो त भने त एकजना एमालेको माननीयले चाहिँ प्रदेशको माननीयले पुष्टि गर्नुभएको छ क्या त्यहाँ।
भनेपछि यसो गरौँ
किनभने आफैले सिँजाको विषयमा जुन किसिमको एउटा योजना हालियो र न ऊ प्रदेश सरकारमा छ न ऊ केही छ, तर प्रदेश सरकारले गरेको निर्णय पनि एउटा सङ्घीय माननीय मैले गरेँ भनेर यसरी हावा पिट्ने काम गरे, यो जस्तो अराजक गतिविधि केही पनि होइन भन्ने कुरा पनि पुष्टि भइसक्यो क्या त्यहाँ।
भनेको ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीले जनता, जुम्लाको जनतालाई ढाँटे,
पुरै रूपमा ठगेका छन्, ढाँटेका छन्, छलेका छन्।
म राजावादी होइन भनेर चुनावको बेला भने होइन त
चुनावको बेला उनले त्यही भने, तर अहिले के भएर राजतन्त्र र हिन्दू राष्ट्रको कुराहरू गर्छन् त्यहाँ।
होइन। फेरि उहाँलाई कसैले खबरदारी गरेको त देखिँदैन त। राजा लिएर जानुभयो उहाँ अघि पछि चाहिँ दर्जनौँ युवाहरू त पछि देखिन्छ नै, सयौँ युवाहरू देखिन्छ।
अब राजनीतिको उनीसँग न भिजन छ, न स्कुलिङ छ, न त्यो खालको शिक्षा छ। अब आफू सेपरेट हुनुको लागि अब जनतालाई ढाँटिसकेपछि कसरी सुरक्षित हुने? फेरि राप्रपामा आएर उनी के भयो भने त्यहाँ सेपरेट भएर उनले त्यो राप्रपाको आडमा चाहिँ अब त्यहाँ एउटा दलबल लिएर अब जनताले हिजो जनताले साथ दिए थिए र पो अभियानमा थिए, जब जनतालाई ढाँटेपछि जनताले साथ दिने कुरा भएन। अनि फेरि चाहिँ राजावादीहरू र फेरि राप्रपाका कार्यकर्ताहरू लिएर चाहिँ उनी जो जाने स्थिति बन्यो। त्यसले गर्दाखेरि के त भने जनताको विश्वासलाई भन्दा पनि राजावादी र राप्रपाभित्र भएका केही अराजकहरूको भिडलाई लिएर जब देखाउन थाले, अहिले जुम्ली जनताको वितृष्णा त्यहाँ बढ्यो नि त ज्ञानेन्द्र शाहीप्रति।
अहिले राजाको विषयमा त उहाँ त अभिव्यक्त संसदमा सबैभन्दा सशक्त ढङ्गले त उहाँले नै राख्नुहुन्छ नि, अहिले सडकमा पनि राखिरहनु भएको छ उहाँले।
होइन, त्यो संसदमा राख्ने कुरामा त हामीले होइन, त्यो होइन, संसदमा राख्ने कुरामा त हाम्रो विमतिको कुरा पनि होइन। तर यहाँ के छ भने संसदमा लोकतान्त्रिक गणतन्त्रको चाहिँ व्यवस्थाको चाहिँ संसदको तलब भत्ता खाने, अनि यो व्यवस्था त्यही जो तलब भत्ता खाइरहेछन् त्यही व्यवस्था गलत छ भनेर जो राजाको वकालत गर्छन् भने हामी उनलाई के चुनौती दिन चाहन्छौँ भने यदि तपाईँले लोकतान्त्रिक गणतन्त्रको संसदको पद त्यागेर लोगो त्यागेर राजा ल्याउनको लागि सडकमा जाउन्, त्यो उनलाई चाहिँ छुट छ। तर लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्थाको तलब भत्ता खाने, जुन व्यवस्थाको लोगो संसदको लोगो लगाउने, त्यसैको खिल्ली उडाउने के हो भने यो भनेको संविधान विपरीत पनि छ र यो चाहिँ उनले गरेको हरकत भनेको लज्जास्पद छ। र अहिले उनलाई के चिन्न थाले भने एउटा राजनीतिक कर्मी र एउटा अभियन्ता भन्दा पनि एउटा चाहिँ हुलिया पात्रको रूपमा चाहिँ राजावादी हुलियाको पात्रको रूपमा अहिले बुझ्न थाले। उनले आफ्नो गरिमा र आफ्नो त्यो खालको चाहिँ जिम्मेवारीलाई आफ्नो ओइटलाई आफै गुमाएका छन्।
सांसदको महत्त्व छैन अहिले।
अहिले उनलाई चाहिँ सांसद भन्दा पनि राजावादी अराजक भन्न थाले मान्छे, राउटे भन्न थाले मान्छेहरू।
होइन, विकास ध्यान
किनभने सांसदको भाषै छैन के, न उनले बोल्ने भाषा छ, न उनले गर्ने क्रियाकलाप छ, न अहिले जनताले नै यो सांसद हो भन्न अहिले चिन्न र बुझ्न नै थालिसके। त्यस्तो अवस्थामा आफ्नो मर्यादालाई त्यसरी गिराएर चाहिँ तिनले आफूलाई चाहिँ एउटा डाउन गरिरहेका छन्।
तपाईँ अर्को पार्टी, अब तपाईँ अर्को पार्टीको भएर भन्नुभयो होला, उहाँलाई त जुम्लामा अहिले विकासै विकास आएको छ, जुम्लाको आवाज चाहिँ तपाईँको उ गरिएको के अरे ससम्मान हुन थालेको छ भन्ने कुरो छ।
उनको राजनीतिक भविष्यप्रतिको खतरा हो यो। त्यस्तो होइन। ज्ञानेन्द्र
अर्को उहाँ अस्ति त्यहाँ स्याउ हेर्नुहोस् है त, मान्य ज्ञानेन्द्र शाहीले स्याउ किनिदिनु होला भनेर स्टाटस लेखेपछि जुम्लाका सबै स्याउले बजार पाए भनेर भनेको छ क्या।
स्टाटसमा तर म त्यहाँ स्याउ बेच्न भाइरल भएको मेरो आफन्त हुनुहुन्छ, उहाँलाई सोध्नु होला। म आफैले नै नयाँ बजारमा खुसीमा त्यहाँ चाहिँ राख्ने व्यवस्थापन गरेर त्यहीँबाट पनि बेच्नु भएको छ। बाहिर पनि यो जुम्लाको स्याउ जसरी अहिले त्यो अहिले मात्रै आएको हो र के ज्ञानेन्द्र शाहीको कारणले मात्रै हो र?
उहाँले स्याउ बेच्ने, स्याउलाई बजार दिन उहाँको भूमिका छैन
उनको काम भनेको के हो भने अरूले गरिराखेको कामलाई चाहिँ जो क्यामेरामा खिचेर बाहिर स्टाटस हालेर भिडियो हालेर यो मैले गरेँ भनेर अरूले गरेको प्रगतिको सेयर दिन बाहेक उनले एउटा चाहिँ केही राम्रो काम गरेका उनले त्यो प्रमाण देखाउँछन् भने उनले त्यो हिम्मत गरून् त्यहाँ। उनले त्यो केही पनि होइन, अरूले गरेका कामको फोटो खिच्ने, भिडियो हाल्ने, ल हेर्नुहोस् मैले गर्दा भनेर यो मिडियाबाजी र स्टन्टबाजी गरेर उनले जसरी आफ्नो चाहिँ जुन किसिमको हरकत देखाइरहेका छन्, उनले त मैले राम्रै गरे जस्तो लाग्यो होला, तर उनले आफ्नो दिन प्रतिदिन जनताप्रतिको विश्वासलाई गुमाइराखेका छन्।
भनेको राजा फर्काउन उहाँले सक्नुहुन्न, ज्ञानेन्द्र शाहीले राजा फर्काउन सक्नुहुन्न होइन त।
अब कस्तो राजा खोजिराखेका हो उहाँहरूले खोज्या यो राजा ज्ञानेन्द्र शाह, मैले अघि भनिहालेँ, ज्ञानेन्द्र शाह भनेको राजा हुँदै होइन के। किन होइन भने जसले आफ्नो वंश नाश गरेर चाहिँ आफ्नो वंशको सुरक्षा गर्न नसक्नेले अनि यसले राष्ट्रको सुरक्षा गर्न सक्छ? पहिलो कुरा। अब राजापछिको उत्तराधिकारी हुने तिनका छोरा, जसले आफ्नो छोरालाई तह लगाउन सक्दैन, गाँजा भाङ धतुरो खाएर बेइज्जत गरिराखेका छ, साथमा उत्तराधिकारीहरू छैनन्, अनि यस्ता मान्छेहरूले चाहिँ अरे फेरि आएर ज्ञानेन्द्र शाही जस्ता न जनताको विश्वास न समर्थन भएका यस्ता मान्छेहरूले राजा ल्याउँछु भनेर हुल्लङ्गा मचाउँदैमा राजा आउने भएको भए त यो राजतन्त्र फालेर गणतन्त्र ल्याउनुको लागि यत्रो बलिदान गर्नुपर्ने आवश्यकता थियो र?
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि छौँ। तपाईँले सबैको चाहिँ नै सरकारदेखि राजतन्त्रवादीदेखि लिएर सबैको विषयमा चर्को चर्को बोल्नुभयो। तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्र चाहिँ गुट उपगुट भित्र पनि गुट भएर चाहिँ एकदम भनौँ न ग्रस्त छ भनेर भन्छन् नि। प्रचण्डले जे भन्यो त्यो हुने, अथवा प्रचण्डलाई धम्क्याएर के जिम्मेवारी लिन सक्छन् दुई चारजना मान्छे गुट उपगुट भनेर चाहिँ नि देखाएर भनेदेखि त्यो लिने होइन त।
होइन,
विधि पद्धतिमा माओवादी केन्द्र चल्न सकेन भन्छन्। तपाईँहरू जस्तो युवाहरूले केही भूमिका पनि पाउनुहुन्न रे त्यहाँ, निर्णय प्रक्रियामा पनि केही छैन, के हो भन्नुहोस् त?
त्यस्तो होइन, त्यस्तो होइन। लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा पूर्ण अभ्यास गर्ने पार्टी भनेको माओवादी पार्टी हो। हिजो हामी जनयुद्धमा हुँदाखेरि के हुन्थ्यो, एकात्मक नेतृत्व प्रणालीबाट त्यसरी अगाडि बढेको थियो। त्यहाँ जनवादी केन्द्रीयताको अभ्यास त्यति बेला पनि थियो। अहिले फेरि लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हामीले त्यो अहिले उठाइरहेका फरक विचारहरू के हो भने समय परिस्थिति अनुसार विकसित विचार निर्माण गरेर समाजवादी क्रान्तिमा अगाडि बढ्नका लागि सबैका आफ्ना बुझाइहरू, आफ्ना भाषाहरू खुला रूपमा राख्न पाउने, बहस गर्न पाउने एउटा त्यो थलो त्यो यो पार्टीमा भएको कारणले गर्दाखेरि विभिन्न विचार विमर्श बहस हुँदाखेरि चाहिँ बाहिर आउँदाखेरि यो पार्टीभित्र गुट उपगुट जस्तो देखिएको कुरा त्यो, तर विचार त राख्न पायो नि त मान्छेहरूले, होइन? विचार राख्न पायो, नेतृत्वलाई सुझाव दिन पायो, विचारमाथि बहस गर्न पायो, छलफल गर्न पायो। अब यो विषयलाई चाहिँ पार्टीभित्र गुट उपगुट छताछुल्ला सबै नष्ट हुन लागेको भन्ने होइन,
र जनार्दन शर्माले चाहिँ अध्यक्षको विरुद्धमा आगामी महाधिवेशनमा उम्मेदवारी दिन तयार हुनुहुन्छ अरे।
त्यस्तो होइन। त्यस्तो के हो भने पार्टीलाई सिस्टममा, पार्टीलाई विधिमा, पार्टीलाई प्रक्रियामा लैजाउँ। किनभने अहिलेको समाजवादी क्रान्तिको यात्रामा अगाडि होइन होइन त्यस्तो होइन।
र सबैको गुट, नारायण काजीको गुट, वर्षमानको गुट,
त्यो यो किनभने नेताहरू होइन उत्तराधिकारीहरू निर्माण गर्दै जाँदाखेरि फरक विचारहरू आउने कुरालाई चाहिँ हामीले यसलाई गुट उपगुट हामी लिँदैनौँ।
जनार्दनको गुट, होइन त?
किनभने नेताहरूका फरक फरक विचारहरू जब आउँछ त्यसले केन्द्रीकृत विचार, शक्तिशाली विचार निर्माण गर्छ। एउटा फरक आवाजको केन्द्रीकृत अभिव्यक्ति हो यो, हामीले यसरी बुझ्छौँ त्यहाँ। किन हाम्रो पार्टीभित्र भन्दा अझ बढी बहसहरू, विचारको बहस, क्रान्तिको बहस, आन्दोलनको बहस, विकास निर्माणको बहस अरू पार्टीमा हुन्छ, त्यो छैन नि त त्यहाँ। जो पार्टीमा बढी विचारको बहस, विकासको बहस हुन्छ त्यो पार्टीमा बाहिर देखिने अवस्था त्यो एउटा ढङ्गले बुझ्ने कुरा त्यो, तर त्यो विचारको बहसको रूपमा हामीले बुझेका छौँ। अब जनार्दन शर्मा त्यस्तो छैन, किनभने
भने पार्टीमा गुट गुट उपगुट समस्या छैन। जनार्दनको भूमिका के हो त अहिले भन्नुहोस् त पार्टीमा?
जनार्दनको भूमिका पनि पार्टी बनाउने हो। पार्टीलाई एउटा लोकतान्त्रिक विधिबाट अध्यक्ष कमरेड प्रचण्डै नेतृत्वमा आए पनि अध्यक्ष कमरेड आफै पनि के हो भने महाधिवेशनको प्रतिनिधिबाट चुनिएर अध्यक्ष हुनलाई विमति छैन।
अब
अर्को कोही आए पनि लोकतान्त्रिक विधिबाट जाउँ, किनकि लोकतान्त्रिक अभ्यासको, लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने पार्टीले त्यो विधि हामीबाट सुरुवात गरौँ भन्ने कुरालाई
भनेको आगामी महाधिवेशन चाहिँ अब प्रचण्डले पनि उम्मेदवारी दर्ता गरेर चुनावको भोट लिएर त्यो ग्यारेन्टी छ होइन त?
त्यो त अध्यक्ष आफैले भन्नुभएको छ नि। त्यो अध्यक्ष आफैले के भन्नुभएको छ भने अबको महाधिवेशन के ढङ्गले जान्छ भने हाम्रो पार्टीमा त पहिलोचोटि नयाँ विधान अधिवेशन भयो, तपाईँले थाहा पाउनुभयो, विधानभित्र व्यापक छलफल भयो।
त्यो स्थितिमा पार्टीलाई पुर्याउनुहुन्छ तपाईँहरू?
अब नेतृत्व निर्माण गर्ने कुरा लोकतान्त्रिक विधिबाट अगाडि बढ्ने कुराहरू भन्ने भयो। हामीले विद्यार्थी निर्वाचनबाटै यो कुराहरू सुरुवात गर्नु तपाईँलाई थाहै छ, विद्यार्थी निर्वाचनबाटै त्यो अभ्यास सुरु भयो, प्रेस सेन्टरबाटै भयो, आदि इत्यादिबाट अरू जनवर्गीय सङ्गठनहरूबाट पनि त्यो अभ्यास हुँदैछ।
पत्रकारको भयो।
यो अभ्यास जहाँ सुरु गर्नु भनेको के हो भने अब पार्टीले पनि यो अभ्यास गरेर अगाडि बढ्छ र लोकतान्त्रिक विधिबाट प्रत्यक्ष निर्वाचित एउटा नेतृत्व निर्माण गर्ने कुरामा चाहिँ अब पार्टी चाहिँ अगाडि बढिसकेको छ। यो बहसबाट चाहिँ एउटा सही निष्कर्ष निकालिएको छ भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझेका छौँ। तर बाहिर हेर्दाखेरि मान्छेहरूले यो अलि फरक गुटको यताउति भन्ने कुरा एउटा हो, तर फरक विचारहरूको केन्द्रीकृत अभिव्यक्ति बनेको छ। यसले आउँदो महाधिवेशनसम्म एउटा ठोस एउटा नेतृत्व निर्माणको लागि, एउटा विधि निर्माणको लागि, एउटा प्रक्रिया निर्माणको लागि एउटा आधार चाहिँ तयार गरेको छ।
अहिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन चाहिँ सक्रिय राजनीतिमा फर्किनुभयो अहिले चाहिँ है, उपाध्यक्ष बनायो पार्टीको होइन त?
हजुर,
यसलाई चाहिँ के छ भने मान्छेहरूले धेरै विरोध छ अरे पार्टीभित्रै पनि,
पहिलो कुरा संविधानमा त्यो कुरा
जति पद भए पनि खाँदाखेरि पनि नपुग्ने फेरि खाना आएको भन्ने एउटा छ।
होइन, संविधान निर्माण होइन, हेर्नुहोस्,
उहाँको आवश्यकता ठिक छ, संविधानले भनोस् नभनोस् अलग कुरा हो, उहाँको माओवादी पार्टीमा चाहिँ आवश्यकता भएरै उहाँ आउनु परेको हो कि उहाँको लोभ लालचले आउनुभयो भन्नुहोस् त?
पहिलो कुरा के हो भने जनयुद्धकालमा जनमुक्ति सेना अथवा चाहिँ एउटा साङ्गठनिक कमान्डको नेतृत्व गरेर आएको मान्छे, लोकतान्त्रिक गणतन्त्रमा ठुलो भूमिका निर्वाह गरेको मान्छे जब उपराष्ट्रपति भइसकेपछि पनि तपाईँले उपराष्ट्रपतिको भूमिका के हुन्छ तपाईँलाई थाहै छ।
हो,
तर त्यसपछि पनि लोकतान्त्रिक गणतन्त्रमा पछिल्लो समय जुन किसिमका एउटा खतराका सङ्केत भइसकेपछि अब लाभको पदमा गएर हामी चुपक्क आफ्नै घरमा आसन गर्नुभन्दा लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि अब म फेरि फेरि म चाहिँ अगाडि बढ्छु भनेर उहाँले स्वतन्त्रपूर्ण ढङ्गले म पार्टीको लागि, क्रान्तिको लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, विधि र प्रक्रियाको रक्षाको लागि म अगाडि बढ्छु भनेर आउनेको लागि त तपाईँ नआउनुहोस् भन्न मिलेन नि त। त्यो उहाँको स्वतन्त्रता हो। त्यो स्वतन्त्रताको पार्टीले चाहिँ कदर गरेर, सम्मान गरेर उहाँलाई उचित मूल्याङ्कन गरेर त्यो जिम्मेवारी दिएको।
यो ठिक छ? पार्टीले गरेको निर्णय यो ठिक छ?
अहिले जब भित्र उहाँ आउँछु भनेपछि त कहीँ न कहीँ जिम्मेवारी त दिनु पऱ्यो नि त, उहाँलाई त जिम्मेवारी त दिनु पऱ्यो नि त।
दुई दुईचोटि उहाँ उपराष्ट्र होइन, कहीँ न कहीँ जिम्मेवारी भएदेखि त साधारण सदस्य मात्रै भएर यसो बैठकमा चाहिँ आउने ओर्ने उ गर्ने आराम गरेर बस्ने, कहिलेकाहीँ यसो सभा समारोहमा जाँदाखेरि पनि त हुन्थ्यो
त्यो त आसन ग्रहण गर्नको लागि आउनुको अर्थ होइन क्या। उहाँले पार्टी र क्रान्तिको लागि, लोकतान्त्रिक गणतन्त्र रक्षाको लागि देश अहिले सङ्कटपूर्ण अवस्थामा भएको अवस्थामा मैले कहीँ न कहीँ भूमिका निर्वाह गरेर म अगाडि बढ्छु भनेर पार्टीसँग अनुरोध गर्दाखेरि पार्टीले गरेको मूल्याङ्कन हो।
भने आवश्यक भनेपछि पार्टीले मूल्याङ्कन गरौँ, उहाँको आवश्यकता थियो पार्टीमा,
होइन, उहाँको पनि चाहना हो, उहाँको चाहनालाई पार्टीले कदर गरेको
उहाँ नभइकन पार्टी नचल्ने स्थिति बनिसकेको थियो।
त्यस्तो होइन। उहाँले कसैले पनि लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि अरू नयाँ अरू होइन कुनै पनि नयाँ कुराहरू आउँदाखेरि त्यसको विरोध हुन्छ, स्वाभाविकै हो नि त त्यहाँ त।
तर विरोध त भइरहेको छ नि होइन, पार्टीभित्र विरोध त भइरहेको छ नि होइन, तर सही डिसिजन गरेको छ पार्टीले यो होइन त, यसले फाइदा पुर्याउँछ पार्टीलाई,
होइन होइन यो कुरा होइन, उहाँको चाहनालाई पार्टीले कदर गरेको
फाइदा पुर्याउँछ यसले पार्टीलाई।
होइन। यो फाइदा र बेफाइदा, हामीले फाइदा अरू के हेर्ने हो? लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि फेरि पनि म बलिदान हुन तयार छु, रातो मान्छे भएर उभिन तयार छु भनेर उहाँ आफैले दिए अभिव्यक्ति त सबैलाई थाहा छ नि त। फेरि रातो मान्छे उहाँ बन्छु भनेर भनेपछि त अनि रातो मान्छे तपाईँ नबन्नु न तपाईँ कालै बनिराख्नु भन्न त मिलेन नि त। त्यो पार्टीले उहाँको चाहिँ विचार र भावनाको कदर गरेर त्यो प्रकारको जिम्मेवारी दिएको हो।
जनतासँग माओवादी तराई मधेस जागरण अभियान दुईचोटि रोकिँदै सुरु हुँदै भइरहेको छ, यसको निष्कर्ष के हो?
हजुर। होइन, अहिले यसको निष्कर्ष भनेको के हो भने हामी अब केही निकट समयपछि हामी पार्टी एउटा महाधिवेशनको प्रक्रियामा अगाडि बढ्दैछ। महाधिवेशनमा ती विचारहरू, जनताका विचारहरू, कार्यकर्ताका विचारहरू, शुभचिन्तकहरूका विचारहरूलाई सङ्कलन गरेर महाधिवेशनमा एउटा वृहत छलफलसहित एउटा समाजवादी क्रान्तिको दस्तावेज निर्माण गर्नको लागि एउटा आधार तयार गरेको छ। एक अर्को कुरो, माओवादी खालि सत्तामा बसेर जनताको सम्बन्ध अलिकति बिग्रियो कि भन्ने जुन किसिमको एउटा भाष्य निर्माण भएको थियो, जनतामा एउटा निराशा बढेको थियो। अब अहिले के भयो भने जनता माओवादी फेरि नेतृत्व जनतामा फर्क्यो है, आफ्नो आधारभूत वर्गमा फर्क्यो भन्ने एउटा राम्रो सन्देश पनि गएको छ र त्यसले एउटा राम्रो एउटा ऊर्जा पनि के दिएको छ भने जनता गणतान्त्रिक व्यवस्थामा त्यो त्यति बेलादेखि साथ दिएका जनता अहिले पनि हाम्रो साथमा छ है भन्ने कुराको एउटा विश्वासको आधार पनि बनेको छ र जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने र पार्टी एउटा निर्माण र समाजवादी क्रान्तिको यात्राको लागि एउटा ढोका चाहिँ खोलेको छ।
हस्, आफ्नो समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। यो अहिलेको पछिल्लो समयको परिवेशसँगै जोडिएर पार्टीका विचार र मेरा आफ्ना विचार राख्ने अवसर दिनुभएको लागि यो एबिसी टेलिभिजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय कमिटी सदस्य हुनुहुन्थ्यो रामप्रसाद न्यौपानेसँग समसामयिक राजनैतिक परिस्थितिको सम्बन्धमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र पुनः एकपटक नयाँ वर्ष 2082 सालको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।